बाचानी छोडी गयो र सर्पको चारो भन्थ्यौँ साथीहरू, सर्पको मकै भन्थ्यौँ हामीले, यो पनि भेटाएको छु। दर्शन नमस्ते, साइन अनुसारको ढोक नमस्कार छ हजुरहरूलाई। के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। यतिखेर म चाहिँ जङ्गलको झाडीतिर आइसकेको छु। जङ्गलको झाडीतिर सुस्मिता किन हिँड्छ त भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छँदैछ। म चाहिँ एउटा विशेष कामले हिँड्छु होइन साथीहरू, त्यो ऐरे गैरे कामले चाहिँ हिँड्दिनँ। त्यसपछिबाट के छ भन्दाखेरि साथीहरू, म आज पनि आइसकेको छु। एकदम ठुलो हाम्रो यदि खोला चाहिँ एकदमै ठुलो भइसकेको छ, सायद तर्न पनि सकिन्न होला। त्यसको तिरैतिर खोजै खोज माथि जङ्गलसम्म चाहिँ म अर्ग्यानिक तरकारी खोज्न आएको छु। अर्ग्यानिक तरकारीमा के के पाइन्छ त भन्ने कुरा मैले हजुरहरूलाई देखाउने छु साथीहरू। धेरै दिन अब बुटोलतिर घुमियो, कता घुमियो, त्यसपछिबाट त यतातिर उपस्थित भइसकेको छु। ल आउनुहोस् तरकारी खोजौँ है त। यो झाडीमा पनि एकदमै अर्ग्यानिक तरकारी देख्न सक्नुहुन्छ। हिम्मै फेरि सुरु गर्दा गर्दै फेरि मैले तरकारी भेटाइहाल्छु कि साथीहरू। ल हेर्नुहोस् त यहाँ, ए यहाँ रहेछ हिम्मैमा। यता पनि देखिरहेको छु मैले। अचो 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 अचो, यति पाइसकेको छु। ए अँ यहाँ पनि रहेछ भाइ। आचो सिस्नोले लास्टै पोलो। एक मुठी भेटाइसकेको छु। ए यहाँ आउँदै पनि उम्रिसकेको छ है, यता पनि पाइन्छ कै। यो झाडीभित्र होला कि नहोला? के भन्छ, कस्तो झाडीमा हिँड्नुपर्छ साथीहरू। यहाँउँदै यहाँउँदै थियो, अहिले चाहिँ निस्केको रहन्छ। यतातिर भाइ यस्तो रहेछ निउरो, कसैले नदेखेको। मैले अस्ति नै कतिचोटि आएर घुम्दा पनि नदेखेको, पुरै हुरकिसकेको निउरो त। अन्त ओ यहाँ भित्रभित्र रहेछ क नि, कस्तो नदेखेँ ल मैले अस्ति नै। या अब कता गयो? ए कस्तो राम्रो भएको।
हेर्नु त एकै ठाउँमा भेटाए एक मुठी कमलो, त्यसै त्यसै कमलो। आचो सिस्नोले पनि अलि तोली बोलेन। मसिनो, यस्तो झन् खान मिठो हुन्छ। ए यहाँ आउँदैन रहेछ नि, ल पक्कै मसिनो यहाँ रहेछ। निउरोको मुन्टा फेरि जब देखियो भने निउरोको मुन्टा छोड्नै मन लाग्दैन। यस्ता अरू पनि गखन् भाइ, जान त गएकै हुन् मान्छे, तर म मात्रै जान्छु यस्ता भनेको त जम्मै राक्षस रहेछन्। ल मस्तै मुन्टा भाँचे खानु नि अस्ति नै त। ए एउटा दुईटा तिनटा, अस्ति नै आउनेले त एउटा दुईटा मस्तै ठोसा भएको रहेछ। अब उग्लने के हेरेर हो। यति तिनवटा मुन्टाको लागि दुःख पाउनुपर्छ क्या साथीहरू। ल हेर्नुहोस् त साथीहरू, हो यतापट्टि आएको त यहीँ उम्रेको, यहीँ उम्रेको, यहीँ उम्रेको, यहीँ उम्रेको। अनि त्यसपछि हेर्नु न झन् लायक डार लायक डार उम्रेको भाइ। अझ सबभन्दा ठुला त मैले त यता देखेको छु क्या, कत्रा आमामामामामा। ओ my God, भाँचियो। ल एकैछिनमा यति आउँछ त फेरि। एक झोला भइसक्यो गाँठे, अर्को थैलो ल्याइएन गाँठे, डोको ल्याएर आउनु पर्ने रहेछ। अझ है पातलाई हेला गरिन्छ, सबभन्दा खान मिठो साग यही हुन्छ। छरा छु।
यहाँ हुँदैछ है, पुरै पहिरोले खाइदिएर बोरा भित्र भित्र पहिरोले खाइदिएछ निउरोको बुट्टाभरि। तलतिर हुँदै सङ्घर्ष गर्न गएको यति भेट्टाएँ फेरि। ऊ पनि रहेछ मास्तिर गएर यति ल्याएका साथीहरू। एउटा दुइटा निउरो देखेपछि जान मन लागिहाल्छ। इस इस इस, निउरोको बुट्टा यहाँ रहेछ पनि, निउरोको बुट्टा छैन भन्न भन्दै यता उकालो त होला भनेको थिइनँ म त निउरा बुट्टा त। जम्मा दुईटा। यति भेटियो। निउरो टिप्दा टिप्दै यो झरनामा आइयो साथीहरू। यो भनेको सानो झरना हो, योभन्दा डेन्जर ठुलो झरना चाहिँ मास्तिरपट्टि रहेको छ। त्यहाँ जान त आँटै आउन्न क्या साथीहरू, आँटै आउन्न, एकदमै ठुलो साहस चाहिन्छ। म त एक्लै जान त आँटै आएन, त्यही भएर मैले यो सानो झरना वरिपरि चाहिँ यति एक मुठी निउरो भेट्टाइसकेको छु। अनि यस्तो झरनाको नजिक आउँदाखेरि एउटा गीतको याद आउँछ मलाई। धौलागिरी हावा चल्यो सिरी रे सिरी रे, लैबरी भाकैमा यो वन पाखैमा मै बजाउ मुरली तेरे रे तेरे रे। सँगै जिउने सँगै मर्ने छ हाम्रो त्यो कसम, हिँड ठागो सँगै घुम्न जाऊँ। खायो ओ हामीले कसम र बाचानी, कसम र बाचानी, छोडी गयो र ठागो एक्लै छु आज नि। ए नठागो सँगै सँगै मर्ने सँगै जिउने त्यो हाम्रो छ कसम, हिँड ठागो सँगै बसौँ। भरै आज फेरि घाँटीले एउटो काम गरे होइन। चारो सर्पको चारो भन्थ्यौँ साथीहरू, सर्पको मकै भन्थ्यौँ हामीले। यो पनि भेटाएको छु, ह्याङ ह्याङ खाने जस्तो यस्तो पाकेको रहेछ। यहीँ फाल्थ्यौँ यसलाई यहीँ।
यो त सबै मैले हो नि कम त भाँचेको पनि त मैले त यहाँ त। आया यति धौ भयो नगाठे भर्खर त निउरो टिप्दा टिप्दै थाकेँ म त। ल पानी आएर बल्ल बल्ल निस्केका क्या, यिनी चिजहरू निस्किनै सक्दैनन् क्या। एक हप्ता ननस्टप पानी आओस् त पुरै निस्किन्छ, निस्किनै सकेको छैन बरा। मुठा बनाउनलाई अरू घाँस पनि छैन, यही सिरु घाँस मात्रै छ। यही सिरु घाँस काट्ने मान्छे पनि छैनन्। यो घाँस खाएर कति दुध दिन्थ्यो होला भैँसीले है। मान्छेलाई दुध र घिउ चाहियो, अर्ग्यानिक। पाल्ने जाँगर कसैको छैन। गाउँमा घाँस यस्तरी खेर गएको छ भनेर अरूलाई भन्ने कुरो भएन, मसैले पालेको छैन यहाँ। सिरुले त हात काट्छ नि फेरि नराम्रो तरिकाले। एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सातवटा मुठा मुठा चाहिँ यस्ता यस्ता खाले छन् निउरो, अर्ग्यानिक निउरो। यति टिपेको छु आज चाहिँ चाप्प लाएर यो निउरो पनि बनाएर खान पर्ने हुन्छ। अनि कस्तो भन्दाखेरि खेती गरेको होइन, केही गरेको होइन, जङ्गलमा आफै उम्रेको। तर कतिपय ठाउँमा चाहिँ यसको यो डौरे भन्छ के अरे, हाम्रो चाहिँ निउरै भनिन्छ। खेती पनि गर्नुहुन्छ अरे, हाम्रो चाहिँ खेती गर्ने चलन छैन, आफै यसरी निस्किन्छ के अरे। अनि यति टिपेको छु फाइनल्ली है। टनेलतिर आइपुग्दा साथीहरू खुर्सानी चाहिँ टिपेको टिपै टिपेको टिपै गरेको नि। त्यहाँबाट अस्ति फेरि ऊ हालिदिएको मैले यिनको जरा जरामा मूत्रका भैँसीको मुत हालिदिएको, फेरि एकदमै राम्रोसित फुलेर फेरि फल्दैछ। कहिले अस्ति 28 गते टिपेको, मैले अस्ति टिपेको, फेरि त्यस्तै भइछ खुर्सानी त। नयाँ बेर्नामा पनि यसरी फलिरहेको छ साथीहरू, पुरानामा पनि उत्पादन उस्तै छ खुर्सानीको। लास्टै डेन्जर, कस्तो राम्रो फल्यो है खुर्सानी। झार गोड्ने भयो हो यो खुर्सानीमा है रोग लागेको, के रोग हो यो? नयाँ बुट्टाहरूमा पनि राम्रै फलिरहेको छ खुर्सानी चाहिँ। ल हेर्नु त मुला त साथीहरू, मुलामा त पुरै झार उम्रिया छ त। अनि यतापट्टि धानहरू चाहिँ गोडिसकेको छ, अलिकति मात्रै गोड्न बाँकी छ। त्यो बुवा मम्मीले उता गोड्दै हुनुहुन्छ, हिजो खेतर हालेर गोड्नु भएछ। म बुटोलबाट आउँदै गर्दाखेरि मुला हेर्नु न कस्तो राम्रो भयो। सारेको मुला सर्भाइभ गर्यो होला कि नगऱ्यो होला है, झार उखाल्नु पर्ने भयो क्या आएर। सारेको मुला पनि सरेछ है यतातिर। अनि यतातिर सिमी किन यस्तो प्यालो भयो, दुई चारवटा सिमी चाहिँ प्यालो भएछ, उतातिर राम्रो भयो। राम्रो भएकोमा फेरि झार पनि आएछ, झार फालिदिनु पर्ने भयो सिमीको पनि। यो घान्टेको काम छैन, छिप्पे सेतो घिरिम्लाको कामै छैन त। अनि हरियो परियो खान नपाएर साथीहरू कस्तो त भइछ आफूलाई। ए कलिलैमा खाइदिने, यो के किरा बसिन्छ यहाँ? छिपेसी त मिठो हुन्न कि यो त। अलिअलि त यिनीहरूलाई लथर लुथुर नै पार्नुपर्छ कि बल्ल फल्छ। तरकारी साथीहरू आफूले बनाएपछि यसरी खान पाइन्छ के। जम्मै चिज बिग्रियो यार। यो तिते करेला अनि यो घिरिम्लाका साथीहरू चार पाँचवटा सारेको, त्यसमा मैले एक डोका मल हालेको क्या।
तर के गर्नु, मुला हाले जस्तो फलेन। Catch it.
भात पनि तान।
हँ?
अब घुम्ने उतैबाट टिपौँला।
हुन्छ। लगभग कति सयको तरकारी चाहिँ आज टिप्पिया साथीहरू, लगभग 1500-1600को न्युरोसित त 1500-1600को तरकारी टिप्पियो होला। गाउँघरमा यस्तो हुन्छ साथीहरू, आफूलाई जाँगर चाहिन्छ, जाँगर भइसकेपछि यस्तो अर्ग्यानिक तरकारीहरू खान पाइन्छ। जाँगर नभए कहीँ पनि खान पाइन्न, जाँगर भए जहाँ पनि खान पाइन्छ। अनि लगभग आज चाहिँ हाम्रो तरकारीको कति बचेको छ भन्दाखेरि 1000देखि 1500सम्म चाहिँ बचेको छ। यसरी चाहिँ आत्मनिर्भर भइयो क्या आजको तरकारीमा हामी। कस्तो सुरिलै सुरिलो तिती करला पनि। साग पनि छरेक्यौँ के अरे साथीहरू, जातिबिति बाक्लो पो उम्रेछ साग त। अलिकति यतातिर गाजर, यो गाजर भएन क्या यतातिर कस्तो परेछ कुनि गाजरको बिउ। सारिदिनु पऱ्यो क्या यहाँ एउटा एउटा। हात काटो क्या साथीहरू, अरूभन्दा नि मेरो आज कस्तो हात काटो, चिर्लिम्मै हात काटो, दुखेछ भर्खर त। खुर्सानी सबभन्दा नयाँ टनलको खुर्सानी अलि ऊ भएछ के, पिर पऱ्यो मलाई त यार। आफू कहाँ कहाँ पुग्न पर्ने, कहिले बुटवल पुग्न पर्ने, कहिले कहाँ पुग्न पर्ने, स्याहारै भएन। खसेर उम्रेको सिमी पनि।
कर्णाले यस्तै मसालेको मसालेको। पुरानो के अरे नसिमी हुन्न भन्थ्यो, हुन्छ किन।
अया
दाल खानुहुन्न होला।
यो त तरकारी खाने हो का?
तरकारी खाने हो। त्यो धनियाँ पानी धेरै भयो क्या, यो पानी कटाउनु भए हुन्थ्यो।
कता त्यसो त।
आज त तरकारी तरकारी हुने भयो त, वनको तरकारी, घरको तरकारी, सिमीको तरकारी, घिरिम्लाको तरकारी।
उकालो भएको वनको तरकारी त्यो।
यो झालले गर्दा यो खुर्सानी नहुने भयो। सिमी पनि क्या आयो त तरकारी नै तरकारी साथीहरू, भरे कलिलो सिमी, यो भट्टे सिमी। गुड मर्निङ साथीहरू, नेक्स्ट डे के छ त? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। न्युरो बनाउने तयारी गर्दैछु। हिजो बेलुका ल्याएर बनाएर चट्टे चुट्टे बनाएर चरल चरल बनाएर भुटेर खाने भन्ने सल्लाह थियो कि साथीहरू। हिजो बेलुका त के के भयो के के भयो भ्याउँदै भ्याइएन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ भर्खर बिहान बनाउँदैछु न्युरो, यो पात पात बनाउँदैछु। अरू डाख्ला डाख्ला चाहिँ अब कता जान्छ, बागलुङ आरती होटलतिर जान्छ कि हट्टेतिर जान्छ, कता जान्छ थाहा छैन नि। आज चाहिँ हामीले चाहिँ यो चाहिँ बनाएर खानै पर्ने हुन्छ न्युरो। यति मिठो, हाम्रो मालिकलाई झन् यति स्पेसल लाग्छ यो न्युरो, कति मन परेको न्युरो। फेरि मिठो पनि जातिबिति मिठो हुनेको साथीहरू। जङ्गली साग है, साग अन्तर्गतै पर्छ भनौँ न, प्रजाति उन्युको भए पनि हुनलाई साग भयो। अनि त्यसले गर्दाखेरि यति मनपर्ने साग क्या यो। यो पनि सागै हो। डाँख्ला भन्दा पनि यो साग अझ स्पेसल हुन्छ क्या साथीहरू। पात भइसकेको हुन्छ नि, कलिलो कलिलो यसरी भाँचो अनि यस्तो दामी हुन्छ यो। आलुसँग भुटे पनि भयो, त्यत्तिकै चरल चरल भुटेर खाए पनि भयो सागसँग। अनि अचार पनि बनाउनु मिल्छ साथीहरू, यसलाई अचार पनि बनाउनु मिल्छ। यो यति बहुपयोगी चिज हो यो तरकारीमा। यो सिजनको हरेक चिजलाई फेरि हामीले बनाएर खानुपर्ने हुन्छ। अफ सिजन भनेको के हो, के अफ सिजनमा त उत्पादन हुने भनेपछि कोल्ड स्टोरमा राखेको होला, अनि केमिकलहरू राखेर नसर्ने नकुहिने बनाएर राखेको पनि हुनसक्छ है। सिजनको भनेपछि खानुपर्ने हुन्छ। यो सिजनको फलफुलले चाहिँ ताकत पनि दिन्छ, दबाई पनि हुन्छ। सिजनको फलफुललाई चाहिँ हामीले अवहेलना गर्नै हुन्न साथीहरू। त्यसले गर्दाखेरि पनि म जान्छु झारी झारी त्यस्तरी निउरो खोज्न, टुसा खोज्न पनि जान्छु। तर यसपालि चाहिँ साथी नपाएको कारणले गर्दा टुसा खोज्न जान नि भ्याइएन, त्यो छ स्थिति। सेतो सेतो यहाँ जा, यहाँ यहाँ सेतो त्यहाँ नछोडो साथीहरू। यसैले पनि मलाई त अहिले त आ यहाँ सेतो काली आउँछ बेला बेलामा, कालीको बच्चा रकी पनि आउँछ बेला बेलामा। त्यो काली आएको बेला चाहिँ जलेर हुन्छ नि, ईर्ष्या गरेर माया गर भनेर आउँछ। एक्लै भयो बेला त झाँतैसितले आउँदै आउन्न नजिकमा बोलायो भने। सेतो बुढो पनि भयो के अरे, बडा झिझो पनि लाग्दो। तरकारीमा फेरि साथीहरू मैले आज तरकारीमा पनि पकाउँदैछु स्पेसल अर्ग्यानिक टुसा। टुसा र आलुको झोल यस्तो दामी हुन्छ साथीहरू। टुसा र आलुको झोल यस्तो दामी लाग्छ साथीहरू मलाई। आज सोही तरकारी बन्दैछ हाम्रो, दाल चाहिँ बनेको छैन, बन्दैन आज। यो टुसाको झोल खाने हो। निउरोको पात पात केलाएर चाहिँ मैले एक डबका बनाएको छु साथीहरू। अब यसलाई चाहिँ मैले उमाल्छु। यहाँ हालेर भटलक्क उमाल्नु पर्ने हुन्छ। यो उमालिसकेपछि फेरि यहाँ अब के भन्दा यो नउमालिकन पनि खान सकिन्छ। यो उमाल्ने भने फेरि यसको फोहोरहरू जाने भयो। अनि यसमा चाहिँ विभिन्न विषालु किराहरूले छोएको हुनसक्छ नि त, जङ्गली साग हो। त्यही भएर मैले चाहिँ उमाल्छु को साथीहरू, यसरी भक्लक उमाल्नुपर्छ। अनि यतातिर चाहिँ झोल हाल्ने बेला भइसकेको छ। यो हो हाम्रो टुसा र आलुको तरकारी साथीहरू। अब यसमा चाहिँ थोरै अमिलो राख्छु मैले। यो हो साथीहरू लेखाको अमिलो। यो यत्रोको अमिलो यत्तिका, धेरै राख्नु पनि पर्दैन, यत्रोकै टुक्रो यति काटेर राख्नुपर्छ। धेरै राख्ने भने फेरि अमिलो हुन्छ, स्वाद लैदिन्छ। त्यो काटेर चाहिँ यो टुसाको झोलमा अथवा निउरोमा जेमा पनि क्या राख्न सकिन्छ। गोलभेडा ठाउँमा यो चाहिँ लेखबाट उहाँ धुरीमा पाइने पदमचाल भन्ने अमिलो हो साथीहरू। अनि यसलाई राख्छु मैले अब यहाँ। अनि त्यसपछि झोल चाहिँ रेडी। यस्तो दामी भएछ साथीहरू, यस्तो दामी भएछ। टुसाको झोल चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। आज चाहिँ पुरै अर्ग्यानिक टुसाको झोल रेडी भइसकेपछि मैले यतातिर फेरि निउरोको सागलाई उमालेर पखालेर पनि यतातिर रेडी गरेको छु। अब यो भुट्ने हो, यसमा यो एउटा खुर्सानी पनि राख्ने हो, एउटा यो थोरै अमिलो पनि राख्ने हो। अब मेथी भुट्न, के अरे मेथी भन्न आयो, निउरोको साग भुट्न लागेको, मेथी पड्काउने, अरू केही हाल्नु पर्दैन। धेरै मरमसला हाल्यो नि फेरि यसको स्वाद जान्छ। यी साग भुट्न लागेको छु फुपू, यति भयो हामीलाई जति पनि हुन्छ। यो फेरि आलुमा मिसाएर खानुहुन्छ पछि। नुन ल लेखाको अमिलो र त्यसै गरेर खुर्सानी पनि च्याट्ट राखिदिउँ साथीहरू। खाना खान आँटेको साथीहरू देख्न सक्नुहुन्छ। यतातिर निउरोको साग पनि रहेको छ, यतातिर फेरि चनाको गेडागुडी पनि मनपर्छ मलाई, फेरि त्यो पनि रहेको छ। अनि यतातिर चाहिँ टुसाको झोल, अनि यतातिर चाहिँ टुसा, अनि यहाँ चाहिँ खुर्सानी पनि रहेको छ। यसरी गाउँमा बसेर अर्ग्यानिक खानुको मजा बेग्लै छ। आज पुरै खाना अर्ग्यानिक छ साथीहरू। ल आउनुहोस् खाम। हजुरहरूले खाना खानुभएको छ कि छैन? खाना खानुभएको छैन भने बेलामा खान सक्नुहुनेछ हजुरहरूले। यसरी सबै चिज मिक्स गर्ने है, अनि यसरी खाने। लेखाको टुसा पनि यति दामी मिठो हुने छ साथीहरू। झोल के झोल खानु।
साथीहरू कति मिठो भयो, कति मिठो भयो। यसै त आज जम्मै अर्ग्यानिक अर्ग्यानिक चिज, त्यही माथि फेरि आज चनाको गेडा पनि भुट्नु भयो रहेछ मम्मीले, त्यही पनि मिसाएर खाएको। टुसाको झोल, चना अनि त्यसै गरेर अर्ग्यानिक निउरो यति दामी भयो। त्यसैमाथि डल्ले खुर्सानी कर्याम कर्याम दामी मिठो भयो साथीहरू। खाएँ, यति भात खाएँ। अब खाइसकेपछि खानाभन्दा अगाडि चाहिँ खाने उमेर यही हो, खाने हो, यही बेला त अगाडि मिठो खाना मिठो हुने बेला त खाने हो के भन्ने हुन्छ। त्यसपछि खाइसकेपछि त्यसो यति खान्छु, त्यसपछि खाइसकेपछि पछुतो लाएर साथीहरू अम्बरे ए मैले के गरेको र यस्तो यति धेरै किन खाएको र, खानाभन्दा अगाडि त 2-3 गिलास पानी खाएर त्यसपछि यति भात खाने भनेको किन यति धेरै खाएँ, म फेरि मोटाउँछु भन्ने भएर पछुतो लाएर बर्बाद हुन्छ साथीहरू। यस्तो हुन लागेको लगभग मेरो चाहिँ 10 वर्ष जति भयो। यो बानीमा यो सोचाइमा कहिले पनि चेन्ज भएन र मेरो ज्यान पनि घटे छैन भन्दै यसो अब चाहिँ बिस्तारै घट्न पनि पर्नेछ सिरियसली मारेको आज भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा अवश्य पनि मिल्नेछौँ। हस्त नमस्ते, बाई बाई।